ल फोन हेरौँ है। ओहो।
ढुङ्गा।
हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म प्र्याङ्क गर्न जाँदैछु, त्यो पनि मेरो बहिनीसँग गाइज। किनभने चाहिँ आज मैले एउटा गिफ्ट ल्याउने बाचा गरेको छु, त्यो हो मोबाइल फोन होइन। एउटा फोन ल्याउने भनेको छु मैले बहिनीलाई। सो गाइज, त्यही विषयसँग सम्बन्धित भएर चाहिँ मैले प्र्याङ्क गर्न जाँदैछु। एउटा के प्र्याङ्क हो त्यो चाहिँ भिडियोलाई लास्टसम्म हेर्नु होला, हजुरलाई थाहा हुनेछ गाइज। सो गाइज, हामीले चाहिँ यहाँ मोबाइल पसलनिर आइसक्यौँ होइन।
त्यसलाई पनि ऊ लाग्छ क्या, सधैँ आउँछ।
यता छ उयो
यही पसल हो।
किरण मोबाइल पसल, देख्नुभयो होला अगाडि। सो साथीहरू, म चाहिँ यहाँ फोन पसलमा छु।
त्यस्तोमा चाहियो होला। यस्तोमा।
सो साथीहरू, अहिले चाहिँ म गरै चोकमा झरिसकेको छु। फाइनली गाइज, फोन लिएर चाहिँ म घर आइसकेको छु। हजुर देख्न सक्नुहुन्छ यहाँ छ फोन है। यो ब्यागमा चाहिँ फोन छ है। एकछिनमा हजुरलाई देखाउने पनि छु। र बिहान हजुरलाई भनेको थिएँ मैले प्र्याङ्क गर्न जाँदैछु, के प्र्याङ्क हुन्छ भनेपछि चाहिँ मैले फोन त ल्याइसकेँ नयाँ होइन, तर चाहिँ पहिलाको कभर एउटा मसँग कभर छ कि गाइज, त्यो कभर चाहिँ कभरभित्र चाहिँ मैले गिट्टी लिएर हाल्ने छु होइन, तिन चारवटा गिट्टी लिएर हाल्ने छु। त्यसपछि चाहिँ बहिनीलाई दिनेछु पहिला, उसको रियाक्सन के हुन्छ होइन, त्यसपछि चाहिँ रियाक्सन के हुन्छ त्यसपछि हामीले चाहिँ नयाँ फोन दिनेछौँ है। सो अगाडि हेर्दै जानुहोस्। यो हो गाइज नयाँ फोन, हेर्नु त, यो नयाँ फोन हो, एकदम न्यू छ। अनि पुरानो यो चाहिँ पहिला मेरो बुवालाई किनिदिएको फोन हो, हेर्नु त, यो पनि न्यू छ एकदम। यो चाहिँ बहिनीलाई दिनेछु म अहिले। कस्तो गह्रौँको भएको छ, 2 किलाको जस्तो भइरह, त्यही पनि केही छैन, पहिला यो दिन्छु, कस्तो रियाक्सन हुन्छ है। ल म बहिनीलाई बोलाउँछु है अब। साथीहरू, अब चाहिँ म बहिनीलाई बोलाउँदैछु। रेखा, ल तँलाई गिफ्ट। सो गाइज, म चाहिँ गिफ्ट दिन जाँदैछु बहिनीलाई। ल
Bye, thank you so much. ल मोबाइल हो के?
सो बहिनीले चाहिँ अनबक्सिङ गर्दैछ। फोन हेरौँ है।
No, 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 no.
ओहो।
ढुङ्गा ढुङ्गा छ त मोबाइल ए ढुङ्गा छन्। मेरो दिल टुटेको गाइस, के गर्ने?
सो गाइज, यहाँ बहिनी रिसाइसकी।
मलाई यस्तो म साँच्ची मोबाइल भनेर खुसी भएको थिएँ गाइस, तर यो ढुङ्गा रहेछ। अब केही छैन, केही छैन।
सो गाइज, मैले चाहिँ बहिनीलाई प्र्याङ्क गरिसकेँ है। यो ढुङ्गा देखेर त हाँसिरहेको थिएँ, केही छैन, ठिक छ। म अब नयाँ मोबाइल चाहिँ दिनेछु लगेर है। सो साथीहरू, यहाँ चाहिँ गिफ्ट छ।
बिहान पनि त्यस्तो सानो सानो कुरा छोराछोरीको भविष्य हेर्नु पऱ्यो।
ल
के हो यो?
मोबाइल। सो गाइज, यो हो मोबाइल चाहिँ नार्जो, रियलमी नार्जो चाहिँ इयरफोन हो, देख्न सक्नुहुन्छ हजुरले।
कभर त कस्तो दामी छ त। ह्याङ चल्छ आजभोलि त, म फुटालिदिउँ जस्तो रिस उठ्छ मेरो।
यो चाहिँ फोन हो। यो चाहिँ कभर देख्न सक्नुहुन्छ, एकदम दामी छैन, गुडिया जस्तो।
मोबाइलको हालत ठिक छैन फेरि, मोबाइल 4 दिनसम्म कालो पर्दा देखाउँछ अनि 4 दिनसम्म खुल्ला हुन्छ, त्यस्तो हुन्छ।
सो कस्तो भइरह अहिले फिल?
एकदमै राम्रो। म कभरै देखेर धेरै एक्साइटेड भएँ गाइस।
ल मोबाइल खोलेर हेर्न। सो गाइज, अब बहिनीले चाहिँ अनबक्सिङ गर्दैछ फोन।
कताबाट हो कि फोन?
यताबाट के,
जताबाट उ गरे पनि भयो नि, हुन त कहिले काम चाहिन्छ नि एउटा।
यताबाट अगाडिबाट। यहाँ चाहिँ टेपले चप्काएको कि के भए, यो खुलिरहेन।
ए यस्तो तान्ने रहेछ, यस्तो सजिलो रहेछ।
ए तान्नेवाला रहेछ।
अनि कान
यो चाहिँ देख्न सक्नुहुन्छ नार्जो N61 Realme. यसको यो QR code भने। यहाँ चाहिँ फोन छ, देख्न सक्नुहुन्छ।
एम पनि कभर रहेछ। त्यो यहाँ खुसीको धेरै माहौल छ।
यो फोन हो गाइज।
My कस्तो राम्रो रहेछ, हेर्नु भाउजू मोबाइल दाइले।
खै देखा यतातिर। गाइज, बहिनीले चाहिँ फोन रेडी पारिसके, कभर सभर हालेर देख्न सक्नुहुन्छ। खै स्विच अफ खोलेर देखा न। स्विच अफ खोलेर मोबाइल एकछिन चला कस्तो छ, रिभ्यू गर कस्तो छ, राम्रो छ कि नै।
यति ठुलो मोबाइल समात्न पाएर त यहाँ खुसी छुट्टै छ। आफ्नो मेरो मोबाइल पनि ठुलै छ, तर यो नयाँ मोबाइल भएर होला म खुसी।
यो चाहिँ बहिनीको लागि हो गाइज।
बुवालाई फोन किनिदिएको थियौँ, बुवाले चाहिँ बेचिहाल्नुहुन्छ। अब बुवाले चाहिँ बहिनीको मोबाइल चलाउनुहुन्छ।
हजुर, रियलमी हो।
नार्जो रियलमी फोन रहेको छ। कस्तो छ? ठिक छ?
एकदम।
आइफोन जस्तै छ त त्यो अगाडिको त नि डिजाइन। ठिक छ क्यामेरा? खै देखाइदे त, खै यसलाई त।
अर्कै
राम्रै छ, मैले वहीँ हेरेर ल्याउँ। सो गाइज देख्न सक्नुहुन्छ क्यामेरा पनि एकदम राम्रो छ, भिडियोमा पनि एकदम हेर्नु त कति राम्रो भिडियो आएको छ।
तर पनि छुट्टै छ।
फोन एकदम राम्रो छ गाइज, देख्न सक्नुहुन्छ, स्मुथ चलिरह। सबभन्दा मन परेको चाहिँ यसको मेरो डिजाइन हो यो, हेर्नु त यो कस्तो राम्रो कभर छ। साथीहरू आजको भ्लगमा यति नै। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भनेपछि प्लिज कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भ्लगमा छिट्टै भेट्नेछौँ।